Hello guys, good morning, welcome back to my new vlog. मेरो नयाँ भ्लगमा हजुरलाई स्वागत छ गाइज। आजको बिहानीको कफीको चुस्कासँगै म चाहिँ उठिसकेको छु। अब म काममा जानको लागि रेडी भएर बसेको छु गाइज। आज मौसम जाडो जाडो छ, बाहिर के कस्तो छ म तपाईँहरूलाई देखाउने छु। अब चाहिँ हामी चिया कफी सघाउँछौँ, बाहिर जानेछौँ। आजको मौसम के को छ सम्पूर्ण कुरा देखाउनेछु। Let's go guys. Okay finally guys, आज फेरि पनि हिउँ परेको रहेछ गाइज। 4-5 दिनपछि फेरि हिउँ पर्दैछ, लास्टै चिसो महसुस भइरहेको छ। Let's go guys.
Hold me close till I get up. Time is barely on our side.
2,000 years later.
I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust.
Okay finally guys, कामबाट फर्किएको अवस्था। चाँडै नै ब्रेक भएको छ गाइज यस समय होइन, काम पनि भएर आयो, ब्रेक पनि चाँडै परेको छ। हिउँ चाहिँ मजाको छ गाइज होइन। अनि जुत्ता चाहिँ हिउँमा लाउन नहुने जुत्ता छ गाइज। सोलमा चाहिँ पाल भएको अलिकति एयर कन्डिसन भन्छ नि त्यस्तोवाला किनेको, अलिकति खुट्टा गनाउँदैन रे भनेर, तर बेफाइदा हुँदो रहेछ गाइज। यस्तो भएको भएर यहाँबाट सब पानी छिर्दछ गाइज। म चाहिँ भिजिसकेँ गाइज होइन, बबाल देखेको छ। वाह खतरा हिउँ छ गाइज। 4 दिन 5 दिन हिउँ नपर्दा सबै सुकेको, सबै सफा देखेको। अब फेरि हिउँ सुरु भइसकेको छ। अच्छा गाइज, पानी छिर्यो, पानी पानी। ओके गाइज, अब हामी रुममा जानेछौँ। यसरी जुत्ता खोल्नुपर्ने हुन्छ। यी पुरै म चाहिँ भिजिसक्यो गाइज, यस्तो त छ। जुत्ता आफ्नो ठाउँमा राख्नेछौँ, आफ्नो जुत्ता निकाल्नेछौँ, लगाउनेछौँ र रुममा जानेछौँ। Let's go guys. Okay finally guys, अहिले चाहिँ म रुममा आइसकेको छु गाइज। अहिले 11 बजिसकेको छ। अब खाना खाने टाइम पनि सुरु भइसकेको छ गाइज। त्योभन्दा पहिले चाहिँ चट्ट हेर्नुहोस् बाहिर अहिलेसम्म स्टिल हिउँ परिरहेको छ। आज दिउँभरि हिँड्नुपर्ने कुरा अनुमान गरिएको छ मौसमविदले गाइज। त्यही भएर चाहिँ आजको दिन चाहिँ अब यस्तै हुनेछ, चिसो चिसो जाडो जाडो। खाना खान जानुभन्दा पहिले चाहिँ हामी सर्लक्क लुगा एकचोटि धुनेछौँ, रुमहरू सरसफाइ गर्नेछौँ, अनि त्यसपछि जानेछौँ गाइज। एउटा कुरो देखाउन चाहन्छु होइन, अक्सिजन प्लान्टमा चाहिँ यो पुरानो बोर्डको एक टुक्रा चाहिँ यहाँ पुरै किराले खाएर गाइज मेरो होइन प्लान्टै मरेको छ गाइज होइन। तैपनि मैले यसलाई चट्ट काटेर हेल्दी पार्टलाई काटेर गाडिदिएको छु। यसो युट्युबमा हेरेको आउँछ भनेको थियो, आउँछ कि आउँदैन हेरौँ। यो पनि आइरहेछ गाइज, यो मरेको छैन, त्यस्तै होला कि भनेर गाडेको छु होइन। अरू चाहिँ सानो आइरहेको छ, पुरै यहीँनिर खाइदिएछ कि गाइज, यहीँनिर खाइदिएर म त के भयो भनेर हेर्छु, टक्रक्क भाँच्छ गाइज है, यस्तै छ। अरू प्लान्टहरू चाहिँ सबै यस्तो छ। यहाँ मैले यो के हो गाइज, यो चाहिँ हाम्रो कर्कलो हो गाइज होइन। भोलि पर्सि इनर प्लान्ट बनाउनुपर्छ, त्यही भएर अहिले गाडिदिएको छु। आउँछ कि आउँदैन भोलि पर्सिको भ्लगमा देखाउँला गाइज। अरू चाहिँ सबै राम्रो भइरहेको छ अनि घाम लाग्दैन, त्यही भएर चाहिँ मैले यो यस झ्यालसँगै टाँसिएर राखिदिएको छु। ल गाइज, अब चाहिँ हामी एकचोटि लुगा धुन जानेछ, अनि चाहिँ खाना खानलाई जानेछौँ। Let's go guys. Okay finally guys, room चाहिँ सरसफाइ गर्ने काम सकिसकेको छ। अब चाहिँ म ओफुरो अनि खाना खानलाई निस्किसकेको छु गाइज। बाक्लो हिउँ परेको छ, मजाको सुस्त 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 सुस्तरी हिउँ पर्यो। अघि गाइज फुर्फुर हिउँ परेको छ होइन गाइज। चट्ट फुट लाएर म चाहिँ हिँडिसकेको छु गाइज। यहाँ हिउँ बवाल छ, यहाँ पुरै कप कप कच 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 अरे। ओके गाइज, अब चाहिँ हामी पहिला खाना खानेछौँ अनि एकछिन रेस्ट गरेर नुहाएर चाहिँ फेरि रुमतिर फर्कनेछौँ। खाना के को छ हेर्नु है त गाइज, let's go.
पुरै हिउँको पहाड छ गाइज। ओके फाइनल गाइज, अहिले चाहिँ म उपरमा आइसकेको छु अनि यहाँ जुत्ता मैले लगाइसकेको छु गाइज। यहाँ चाहिँ यस्तो मिटर छ, आज कोही पनि छैन, मेरो मात्र जुत्ता छ, त्यही भएर भिडियो बनाउनु पाएको गाइज, नत्र मारिन्छ गाइज। यस्तो ऐना हुन्छ अनि यहाँ टोको टोको हुन्छ, लुगा राख्ने ठाउँ हुन्छ। यहाँ लक गरेर आफ्नो सामान राखेर लक गरेर चाबी खुट्टामा हातमा झुन्डाउँदा पनि हुन्छ। अनि यहाँ टक्क आफ्नो लुगा राख्ने गाइज, यस्तो प्रकारको हुँदछ। यहाँ यस्तो प्रकारको तातो पानी छ, यहाँ नुहाउने ठाउँ छ गाइज है। यताबाट बाहिर जानु पनि मिल्दछ। अनि बाहिर पनि यस्तो दृश्य छ गाइज, यस्तो यस्तो डुब्ने ठाउँ। अनि यहाँ चाहिँ पानी खोला छ गाइज। ल ओके गाइज, अब चाहिँ हामी नुहाउनेछौँ। Let's go.
20 minutes later.
Okay guys, let's go.
ल गाइज, ढोकै खोलेन, यहाँ पुरै हिउँ झरेर यहाँ बन्द भइसकेको रहेछ। यस्तो पहाड हो, हिउँले ढोकै खोल्दैन त। जबरजस्ती निस्को। यस्तो भएको रहेछ। केयरफुल हुनुपर्छ गाइज, यस्तोहरू सबै झर्छ, काँटीमा लाग्यो भने काँटी भाँच्ने बेर छैन। अब खतरा हिउँ परिरहेको रहेछ गाइज, फ्रेस फ्रेस मजा आयो गाइज। अब चाहिँ रुमतिर जानेछौँ, बाक्लो हिउँ परिरहेको छ। यस्तो झर्ने चान्स धेरै हुँदछ गाइज है। अनि त्यही झरेर त्यो ढोका ब्लक भइरहेको हो गाइज। अब चाहिँ सट्ट होइन, तातो पनि बस्यो, अब जाडो चिसो है, फ्रेस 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 भएको छ, सुपर फ्रेस गाइज है। मजा आयो गाइज, मजा। ओहो, हिउँ त क्या बाक्लो झरिरहेछ। म त लगभग हिउँ पर्न सक्यो होला भन्न ठानेको गाइज, अब चाहिँ हिउँ पर्दैन, ल हिउँ पर्ने महिना सक्यो भनेर खुसी भएको त हिउँ मजाले झऱ्यो गाइज। ओके फाइनली गाइज, रुममा पनि आइपुग्यो। सगै बवाल हिउँ परिरहेको छ गाइज चाहिँ। अब एकछिन पढ्नुपर्ने काम छ गाइज, यस्तो छ अवस्था, पर्दा हाफ मात्र खोलेको रहेछ, एकछिन पढ्नुपर्ने छ गाइज है। आज कामको कुराहरू अलिअलि नयाँ थरपट भइरहेको छ, त्यही भएर हल्का पढ्नुपर्ने छ। ल गाइज, अब एकछिन पढ्नेछु अनि काममा पनि जानुपर्ने छ। Let's go guys. Okay finally guys, अहिले चाहिँ 2 बजिसकेको छ। म चाहिँ काममा जानलाई रेडी भइसकेको छु, लुगा पनि लगाइसकेको छु। यो चाहिँ मेरो युनिफर्म हो गाइज होइन, कालो सबै कालो छ। यहाँ नेम प्लेट छ, यहाँ पेन छ व्हाइटमा होइन, सबै लुगा कालो छ गाइज। ल अनि बाहिर स्टिल अहिले पनि हिउँ सिमसिमे हिउँ फुरफुरे हिउँ परिरहेको छ, सिमसिमे जानेको फुरफुरे हिउँ परिरहेको छ। ल ओके गाइज, अब चाहिँ म ड्युटी जानेछु अनि पर आएर भेट्नेछु। काम सुरु भयो, आया तार सब दुखेको छ गाइज, यस्तै हो, काम भयो भने दुख्छ, नभए पनि दुख्छ गाइज। ल अब हामी काममा जानेछौँ। Let's go guys.
3 hours later.
Okay finally guys, अहिले चाहिँ 8 बजिसकेको छ राति। आया ओ गाइज, म चाहिँ अब के भएको छ गाइज, घरमा आइसकेको छु रुममा। गाइज, ओके फाइनली गाइज, अहिले चाहिँ म फ्रेस भएर आइसकेको छु गाइज। अब चाहिँ म होइन चट्टै पर्दाहरूलाई लाउने छु गाइज। हाम्रो घरतिर पर्दाहरू के कस्तो हुँदछ होइन, पुरा कलरफुल राम्रो होइन, कपडाको हुँदछ। यो चाहिँ फ्लेक्स हो गाइज, यहाँ हेर्नुहोस् त, यहाँ यो चाहिँ पुरै चिसोले यस्तो कालामपुर भइसक्यो होइन, जति पुछे पनि यो जाँदैन गाइज, यो दागै बसिसकेको छ चिसो बाफले गर्दा। ओके गाइज, अब पर्दा सर्दा लाउने छु, त्यसपछि यो फुललाई भित्र हाल्नुपर्ने छ होइन, नत्र त भोलि पुरै के हुन्छ, यो फुल आइस बनेर बस्छ गाइज, जाडोले गरम छ गाइज। चट्ट।
चट्ट। यसको ठाउँ चाहिँ यहाँ माथि हो गाइज है, टक्क यहाँनिर यस्तो राख्छु। अनि यिनीहरूलाई चाहिँ यहाँनिर लाइनमा लाइन मिलाएर राख्नुपर्ने हुन्छ। ओके, ल अब यो चाहिँ यो डोरी सर्लक्क तानेपछि यो ढोका चाहिँ क्लोज हुन्छ यो झ्याल चाहिँ। ल ल ल ल ल, के भयो? ल।
फाइनली गाइज, पर्दा पनि लगाइसकेको छु। काम पुरा अब चट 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 सबै सकाउनु पर्ने छ। अब माछाको पालो गाइज, अब माछालाई खानेकुरा पनि दिने टाइम भइसकेको छ होइन। अनि आजभोलि त म एक टाइम मात्र दिने गरिरहेको छु होइन। यिनीहरूले धेरै खाएर यिनीहरू पानीको माथि माथि मात्रै उत्रेर आइरहन्छ कि, यो पनि उत्रे उत्रै छ, तलै झर्दैन गाइज। यिनीहरू धेरै खाएर पेट पुरै यो माथि मात्र उत्रिनु खोजिरहेको छ, ऊ सिधै माथि जान्छ गाइज। त्यही भएर यिनीहरूलाई एक टाइम मात्र खाना खुवाउने छु होइन। खाना चाहिँ कहाँ गयो हाम्रो? यहाँनिर छ खाना। अब खाना खुवाउने छु गाइज है। अनि गाइज, अनि भिडियो एडिट गर्नुपर्ने छ, सुत्नुपर्ने छ, भोलि फेरि जानुपर्ने छ। अनि भोलिको नयाँ नयाँ भ्लगमा फेरि पनि लिएर उपस्थित हुनेछु। आजको भ्लगलाई यतिकै राख्न चाहन्छु गाइज। ल ओके फाइनल गाइज, आजको भ्लगलाई यतिकै राख्न चाहन्छु। भोलिको दिनमा नयाँ नयाँ भ्लग साथ फेरि पनि म उपस्थित हुनेछु। अहिले चाहिँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि खुसी रहनुहोस् अनि खुसी पनि बाँड्नु होला। अहिले see you guys, bye.